गाइस, नमस्ते अनि welcome back to STS vlog। आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। के तपाईँ पनि क्रोएसिया एप्लाई गर्ने सोचमा हुनुहुन्छ र अलरेडी एप्लाई गरिसक्नु भएको छ, तपाईँको कन्ट्याक्ट पेपर पनि आइसकेको छ भने अहिले क्रोएसियामा चाहिँ धेरै रुलहरू चेन्ज भइरहेको छ होइन। जस्तो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, अहिले जनवरी लागिसक्यो र अहिले 2026मा पनि अर्को नियम लागिसकेको छ। यदि तपाईँ क्रोएसिया लागि इन्ट्रेस्टेड हुनुहुन्छ, जसरी पनि क्रोएसिया जाने भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक गर्नु होला र कहाँबाट हेर्दै हुन्छ र एप्लाई गरे कति भयो र तपाईँको कन्ट्याक्ट पेपर आयो आएन कमेन्ट गरेर नछुटाउनु होला। सो फर्स्ट अफ अल 2025मा धेरै रुलहरू चेन्ज पनि भयो। त्यो पनि अर्को एउटा के थियो भन्दाखेरि क्रोएसिया गभर्मेन्टले चाहिँ जो अलरेडी क्रोएसियामा जबलेस भएर बस्नुभएको छ उहाँहरूलाई प्रायोरिटी दिइरहेको थियो होइन। र अहिले चाहिँ प्रायोरिटी दिँदा दिँदै पनि अर्को दुईवटा नियम लगाइदिएको छ होइन। फर्स्ट अफ अल एउटा कुरो के भन्न चाहन्छु भने होइन, यदि तपाईँहरूले पनि अलरेडी कन्ट्याक्ट पेपर आइसकेको छ र वर्क पर्मिटको लागि वेटमा हुनुहुन्छ भने तपाईँले अक्टोबरदेखि अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्ममा तपाईँको कन्ट्याक्ट पेपर साइन गर्नुभएको हो भने म्याक्सिमम् भनेको फेब्रुअरी, मार्च, अप्रिलसम्म वेट गर्नु होला। त्यहाँ पनि तपाईँको वर्क पर्मिट आएन भने रिएप्लाई गर्नलाई सोच्नु होला होइन। अहिले अर्को नियम चाहिँ के छ भन्दाखेरि होइन, जो अलरेडी क्रोएसियामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ होइन, जो नेपालमा हुनुहुन्छ, नेपालबाट फ्रेसर एप्लाई गर्ने सोचमा हुनुहुन्छ र अलरेडी एप्लाई गरिराख्नु भएको छ भने अहिले चाहिँ पहिला 2022-23मा जब हामी आउँदाखेरि होइन, 22-23मा हामी आउँदाखेरि चाहिँ मेन पावरलाई डिपोजिट राख्नु पर्थ्यो भने अहिले चाहिँ ठ्याक्कै उल्टो भइरहेछ। अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको ब्याङ्क एकाउन्टमा, जुन नेपालको ब्याङ्क एकाउन्टमा चाहिँ जस्तो 2025मा चाहिँ 970 बेसिक स्यालेरी थियो भने अहिले 2026 लागे सँगसँगै स्टार्टिङ अफ the यो इयरबाट होइन 1050 बेसिक स्यालेरी बनाएको छ क्रोएसियाले। त्यसको मतलब तपाईँको ब्याङ्क स्टेटमेन्टमा चाहिँ तपाईँको 75 वा 60% चाहिँ तपाईँको ब्याङ्कमा डिपोजिट हुनु पऱ्यो, जुन चाहिँ स्टेटमेन्ट देखाउनु पऱ्यो। त्यो चाहिँ किन भन्नुहुन्छ भने होइन, सबै युरोपियन सेन्जेन कन्ट्रीबाट लागिरहेको छ यो नियम चाहिँ होइन। त्यही भएर चाहिँ क्रोएसियामा पनि 2026मा चाहिँ यो नियम लगाइसकेको छ र यो नियम चाहिँ अहिले नै स्टार्ट भइसकेको छैन र जस्ट त न्युज मात्रै आएको छ। यति जस्तो बेसिक स्यालेरी चाहिँ 1550 छ भने चाहिँ तपाईँको जस्तो युरो चाहिँ 600 या 700 चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा हुनुपर्ने हुनेछ। त्यसो भएपछि तपाईँलाई अनि मात्रै वर्क पर्मिट इस्यु गर्ने भएको छ। र अर्को कुरा, यदि तपाईँहरूले फ्रेसर नयाँ हुन्छ, जो अलरेडी एप्लाई गरिराख्नु भएको छ र गरिसक्नु भएको छ भने तपाईँको लागि चाहिँ अब कुन सिटीमा हो त्यो पनि बुझ्दाखेरि बेस्ट हुन्छ। तपाईँको मेन पावरबाट होइन, चाहे एजेन्सीबाट एप्लाई गर्नुभएको थियो त्यसलाई चाहिँ मेरो चाहिँ जुन एप्लाई गरेको चाहिँ कुन सिटीमा हो। अब हामी नयाँ नेपालमा हुँदाखेरि चाहिँ जस्तो म पनि नेपालमा छु भने कुन सिटीमा एप्लाई गरेको थाहा हुँदैन नि त। तपाईँहरू पनि त्यस्तै हुन्छ, तपाईँलाई एप्लाई गरेको सिटी थाहा छैन भने यी सिटीको चाहिँ सोध्नु होला, कुन सिटीमा चाहिँ एप्लाई गरेको मेरो वर्क पर्मिटको लागि भनेर। किन भन्दाखेरि अहिले म्याक्सिमम् के भएछ भन्दाखेरि जाग्रेब सिटी भनेको क्रोएसियाको राजधानी हो होइन। त्यहाँ चाहिँ नेपाली हामी जस्तो दाजुभाइहरू होइन, क्राउड बेसी भएर होइन, अब कोही के गर्ने कोही खाने झगडा गर्ने त्यो बढी भएर चाहिँ अहिले क्रोएसियाको जाग्रेब सिटीमा चाहिँ वर्क पर्मिट इस्यु नगर्ने भन्ने दिएको छ। र अन्ली जाग्रेबमा मात्रै होइन, दुब्रोभनिक भन्ने सिटीमा पनि वर्क पर्मिट इस्यु नगर्ने भन्ने हल्ला चलिरहेछ। र यदि तपाईँहरू पनि एप्लाई गर्दै हुनुहुन्छ, फ्रेसर नयाँ हुन्छ भने सिधै सोध्नु होला कुन सिटीमा चाहिँ यो डिमान्ड आएको, कुन सिटीमा हो भनेर बुझ्नु होला पहिला। यदि तपाईँले पनि नयाँ एप्लाई गर्नुभएको छ र अलरेडी एप्लाई गर्नुभएको छ भने तपाईँले बुझ्दाखेरि बेस्ट हुन्छ। र अब चाहिँ 2026मा चाहिँ रुलहरू पनि अझै रुलहरू चेन्ज हुनेछ, त्यो त केही 2025मा हामीले देखिरहेको छौँ होइन। A1 लेभलको चाहिँ ल्याङ्ग्वेज चाहिने जुन क्रोएसियाको ल्याङ्ग्वेज हुन्छ। र यदि तपाईँहरू पनि एप्लाई गर्दै हुनुहुन्छ, फ्रेसर हुन्छ र अलरेडी वर्क पर्मिट आइसकेको छ, कन्ट्याक्ट पेपर आइसकेको छ, सिरियसली एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले क्रोएसियाको बेसिक भए पनि ल्याङ्ग्वेज सिक्नु होला। आजभोलि जहीँ पनि पाइहाल्छ होइन, युट्युबमा खोज्नु होला, युट्युबमा सर्च गर्नु होला क्रोएसियाको लागि नर्मल जस्तो 1 2 3 होइन, के छ कस्तो छ भन्ने कुरो हल्का बेसिक चाहिँ तपाईँले सिक्दाखेरि बेस्ट हुन्छ। किन भन्दाखेरि तपाईँले यहाँ आएर सिकेपछि होइन, सिकेर आउनुभयो भने तपाईँलाई काम चेन्ज गरेर इजी हुनेछ फर्स्ट अफ अल होइन। सेकेन्ड चिज भनेको अहिले 3 इयर्सको टिआरसी दिइरहेछ भने तपाईँको बेसिक भए पनि ल्याङ्ग्वेज टेस्ट गर्नेछ र बेसिक ल्याङ्ग्वेज आउँछ भने तपाईँलाई आएकै बेला जस्तो आए पहिला के थियो अहिलेसम्म के छ भन्दाखेरि तपाईँ जब आउनुभयो त्यसको 1 वर्षको लागि मात्र टिआरसी बन्छ। यदि तपाईँलाई बेसिक ल्याङ्ग्वेज आउँछ होइन, तपाईँसँग बोल्ने क्षमता छ भने तपाईँलाई 3 इयर्सको चाहिँ टिआरसी बनाउँछ। र कम्पनी वाइज डिपेन्ड पनि गर्छ। कसै कुनै कुनै कम्पनीले चाहिँ 2026 लागे सँगसँगै 5 सालको 5 इयर्सको पनि टिआरसी बनाउँदैछ भने तपाईँलाई यदि ल्याङ्ग्वेज आउँछ, ल्याङ्ग्वेज यहाँ आएर पनि सिक्न इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँहरूको पनि 5 इयर्स पनि बन्न सक्छ। र 5 इयरको टिआरसी भन्दाखेरि धेरैलाई सक पनि होला होइन। र अब 2026मा होइन, 2-4 महिनापछि तपाईँलाई थाहा हुनेछ धेरैको म्याक्सिममको, जब जो जसलाई भाषा आउँछ, ल्याङ्ग्वेज आउँछ होइन, उहाँहरूको चाहिँ 5 इयरको टिआरसी पनि बन्नेछ। भने टिआरसी भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको टेम्पोररी रेसिडेन्ट मात्रै हो होइन। जब तपाईँको मेरो 3 इयर्सको आयो, मेरो 5 इयरको आयो भनेर चाहिँ केही पनि हुँदैन। यदि तपाईँले 3 इयर्सकै आएको छ, 5 इयर्सकै आएको छ भने तपाईँलाई कम्पनीले चाहिँ डकुमेन्ट क्यान्सल हानिदियो भने तपाईँको जिरो भ्यालु हुन्छ, त्यो कुनै पनि भ्यालु हुँदैन। इभन 1 इयर्सको होस्, 1 इयर्सको भयो भने नि खुसी हुने केही कुरै छैन। अर्को मेन चिज चाहिँ के हुन्छ भन्दाखेरि 1 इयरको हुँदाखेरि चाहिँ हामीले इयरली वाइज होइन, जस्तो एक एक वर्षमा चाहिँ टिआरसी रिन्यू गर्नुपर्ने हुनेछ। र 5 इयर्सको 3 इयर्सको बनाउने चाहिँ 3 वर्षमा एकचोटि जाने, केही झन्झट भएन भन्ने मात्रै कुरा हो होइन। र बाँकी चिज 5 इयर्स भयो 3 इयर्स भए पनि तपाईँलाई कम्पनीले डकुमेन्ट तपाईँले गलत काम गर्नुभयो होइन, कम्पनीले भनेको मानेन भने कम्पनीले डकुमेन्ट क्यान्सल गरिदिइसकेपछि चाहिँ कुनै पनि भ्यालु जिरो भ्यालु हुन्छ त्यो टिआरसीको। र तपाईँलाई केही परे मसँग सम्पर्क गर्न सक्नुहुन्छ, डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्रामको लिङ्क हालिदिनेछु, टिकटकको लिङ्क हालिदिनेछु, वाट्सएपको लिङ्क पनि हालिदिनेछु। तपाईँले मसँग मजाले कुरा गर्न सक्नुहुन्छ। र आज म जाँदा जाँदा के भन्न चाहन्छु भने होइन, त्यो रुलहरू चेन्ज हुँदैमा होइन, अब जस्तो रुलहरू चेन्ज भएको भनेको कस्तो भन्दाखेरि तपाईँहरूको लागि मात्रै हो होइन, तपाईँहरूको लागि सेफ्टीको लागि मात्रै हो। तपाईँहरू आएर चाहिँ काम चेन्ज गर्नलाई वा कम्पनीले निकालिदियो भने तपाईँले 2-4 महिना 5-6 महिना चाहिँ तपाईँले त्यही पैसाले पुगोस् भनेर चाहिँ त्यो रुल चेन्ज गरेको। र यसमा चाहिँ यो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला, यो चिज हामीहरूको लागि, तपाईँहरूको हामीहरूको लागि मात्रै हो। जस्तो मेन पावरले भन्दा कि अब डिपोजिट चाहिँ बढाउनु पर्छ, क्रोएसिया गभर्मेन्टले भनेको छ मेन पावरलाई चाहिँ डिपोजिट गर्नुपर्छ भन्नेतिर लाग्ला मेन पावरले। मेन पावरबाट कुनै पनि डिपोजिट लाग्दैन, कुनै पनि डिपोजिट नदिनु होला। जति सक्नुहुन्छ बरु आफ्नो एकाउन्टमा स्टेटमेन्ट देखाउनु होला। र मेन पावरले चाहिँ भन्ला कि अहिले चाहिँ क्रोएसियामा नेम चेन्ज भएको छ होइन, कुरा चाहिँ मजाले बुझ्नु होला पहिला, नेम चेन्ज भएको छ, पैसा डिपोजिट गर्नुपर्छ भनौँ भने त्यसमा चाहिँ मेन पावरलाई चाहिँ डिपोजिट नदिनु होला। र मेन थिङ चाहिँ त्यो भइहाल्यो होइन, ब्याङ्क स्टेटमेन्ट अहिले 2026मा लागेको नियम होइन। अर्को चिज भयो A1 लेभलको ल्याङ्ग्वेज भयो होइन। र अर्को भनेको तपाईँहरू फ्रेसर अलरेडी एप्लाई गरिसक्नु भएको छ र जाग्रेब सिटीमै भए पनि तपाईँको आयो भने त राम्रो, धेरै राम्रो कुरा हो। र आएन भने चाहिँ तपाईँले मार्च अप्रिलसम्म नै तपाईँको अहिले अलरेडी कन्ट्याक्ट पेपर पाइसक्नु भएको छ र मार्च अप्रिलसम्म पनि तपाईँको चाहिँ वर्क पर्मिट आएन भने रिएप्लाई गर्नु होला अल the documentation. किन भन्दा तपाईँको मेन भनेको पुलिस रिपोर्ट जुन कोरियर गरेर ल्याइन्छ होइन, त्यसको डेट भनेको चाहिँ कति हुन्छ, 6 मन्थ हुन्छ। अहिले जब पाइसक्नु भएको छ अलरेडी कन्ट्याक्ट पेपर भने तपाईँले एप्लाई गरेर 3-4 महिना त अलरेडी भइसक्यो होला। र मार्च अप्रिलसम्म नै तपाईँको वर्क पर्मिट आएन भने प्लिज नयाँ रिएप्लाई गर्नु होला राम्रो एजेन्सीसँग कुरा गरेर। र सबै डकुमेन्ट चाहिँ, डकुमेन्ट के के चाहिन्छ भनेर तपाईँलाई मलाई यति कमेन्ट आयो 10-15 जनाको भने म सबै डकुमेन्टको लागि पनि भिडियो बनाइदिनेछु। र मैले अलरेडी पनि बनाइसकेको छु, यदि तपाईँहरू मेरो च्यानलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ डकुमेन्ट के के चाहिन्छ भनेर। र अहिले 2026मा भनेको मेन भनेको त्यही ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने, ब्याङ्क स्टेटमेन्ट सो गर्नुपर्ने। जब तपाईँले कन्ट्याक्ट पेपर साइन गर्दाखेरि चाहिँ, साइन गरेर पठाउँदाखेरि वर्क पर्मिटको लागि जब तपाईँको कोरियरमा पुलिस रिपोर्ट सँगसँगै ब्याङ्क स्टेटमेन्ट पनि चाहियो होइन। र अर्को चिज भनेको जहाँ एप्लाई गरिराख्नु भएको छ। आजको लागि यति नै होइन, तपाईँलाई केही परे मलाई कमेन्ट गर्न सक्नुहुन्छ र म सबै डिस्क्रिप्सन चेक गर्नु होला, इन्स्टाग्राम आइडीको लिङ्क र टिकटक आइडीको लिङ्क। म फेरि यति यति फलोवर्स बोकेर बसेको होइन, म जस्ट तपाईँको लागि हेल्पको लागि चाहिँ तपाईँले मसँग डाइरेक्ट कमेन्टमा कतिपय कुराहरू कमेन्ट नगर्ने पनि हुन्छ होइन, पर्सनल कुरा हुन्छ, र तपाईँको लागि इजी होस् भनेर म सबै डिस्क्रिप्सनमा लिङ्क हालिदिनेछु।